अस्ट्रेलियाका भिक्टोरिया र क्विन्सल्यान्ड राज्य नर्सका लागि आकर्षक गन्तव्य बन्दै गएका छन्। राम्रो तलब, सेवा सुविधा र कार्यस्थलमा सम्मानको अनुभूतिले यी राज्यहरूमा नर्सहरूको आकर्षण बढ्दै गएको हो। भिक्टोरियामा करिब 1,30,000 नर्स कार्यरत छन्, जहाँ उनीहरूको वार्षिक औसत तलब $80,000 छ। यो अस्ट्रेलियाभर नर्सहरूले पाउने सबैभन्दा उच्च तलब हो। क्विन्सल्यान्डमा 83,000 नर्सले वार्षिक औसत $79,000 पाउने गरेका छन्। तर न्यू साउथ वेल्स अर्थात् एनएसडब्लुमा भने तुलनात्मक रूपमा कम आकर्षक देखिएको छ। एनएसडब्लुमा नर्सहरूले वार्षिक औसत $69,000 मात्र पाउँछन्, जुन अन्य राज्यको तुलनामा करिब 18%ले कम हो। महँगी र कम तलबका कारण एनएसडब्लुमा कार्यरत नर्सहरू भिक्टोरिया र क्विन्सल्यान्डतर्फ सर्न थालेका छन्। कर्मचारी युनियनका अनुसार पछिल्लो 6 महिनामै 412 नर्स अन्य राज्यमा स्थानान्तरण भइसकेका छन्। नर्सहरूले लामो समयदेखि राज्य सरकारसँग तलब वृद्धि र कार्यस्थलको सम्मानको माग गरिरहेका छन्। एनएसडब्ल्यूले नर्सहरूको समस्या समाधान नगरे अझ धेरै नर्सहरू अन्य राज्यतर्फ जान सक्ने सम्भावना छ। यस्तो अवस्थामा एनएसडब्ल्यू राज्यको स्वास्थ्य प्रणालीमा ठूलो असर पर्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्।